आदरणीय दर्शकवृन्द नमस्कार। बुधबार बेलुकाबाट एकाएक सुनको बजार गर्माएको छ। बजार भाउले बजार गर्माएको होइन। जब राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास भएर बाहिरिएको 80 किलोभन्दा बढी तस्करीको सुन बरामद गरेको सूचना सार्वजनिक भयो, त्यसले बजार गर्माएको हो। न गर्माओस् पनि कसरी, करिब करिब 1 अर्ब बराबरको तस्करीको सुन हो त्यो। र नेपालमा एकै पटक बरामद भएको सुनको परिमाणमा सबैभन्दा धेरै। अहिलेसम्म नेपाल प्रहरीले 88 केजी तस्करीको सुन बरामद गरेको थियो ठमेल क्षेत्रबाट। यसमा प्रहरीको कहीँ कतै संलग्नता छैन। राजस्व अनुसन्धान विभागले आफ्नै संयन्त्र परिचालन गरेर तस्करीको सुन बरामद गरे, त्यो पनि सहजै भन्सार पास भएर बाहिर। योभन्दा अगाडि तपाईहरूले सम्झिनुहुन्छ भने 33 किलो सुनले बजार गरमाएको थियो। त्यो बेलामा सुन तस्करहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी गरेर भित्राएको सुन हरायो। सुन तस्करीमा संलग्न समूहले सुन चोरी भएको अथवा लुकाएको आशंकामा सनम शाक्यको अपहरण गरे र हत्या गरे। सो प्रकरणमा 35 जनाभन्दा बढी व्यक्तिहरू पक्राउ परे, प्रहरी अधिकृतहरू पक्राउ परे, भन्सारका कर्मचारी पक्राउ परे, त्रिभुवन विमानस्थलमा कार्यरत विमानस्थलका कर्मचारीहरू पक्राउ परे, विमानका कर्मचारीहरू समेत पक्राउ परेका थिए। यो पालि अचम्मसँग 100 केजी सुन सहजै त्यही भन्सार कार्यालयबाट बाहिरियो, त्यो पनि स्कुटी र मोटरसाइकलको पाट पूर्जाको नाममा। जसरी सुन बाहिरिएको छ र जुन परिणामको सुन बरामद भएको छ, त्यसले सुन तस्करीमा संलग्न रहेको सङ्गठित समूह पुनः सक्रिय देखिएका छन्। नेपालमा भारतीय र चिनिया व्यक्तिहरू यस्तो प्रकृतिको सङ्गठित सुन तस्करीमा संलग्न देखिन्छन्। सुनको बजार नेपाल अलिअलि, सबैभन्दा धेरै भारत। जब जब भारतमा भारत सरकारले नोटबन्दीको कार्यक्रम अगाडि लिएर आउँछ, नेपालमा एकाएक वात्तै सुन तस्करी बढ्छ। सुनको बजार स्थल मार्ग हुँदै भारतै जाने हो। केही केही सुनहरू स्थल मार्ग हुँदै तिब्बत पनि गएको देखिन्छ। अहिलेसम्म सुन तस्करीमा संलग्न दोस्रो तहसम्मका व्यक्तिहरू पक्राउ परे पनि पहिलो तहका व्यक्ति संलग्न रहेको नाम समेत सार्वजनिक भएको छ, तर ती पक्राउ परेका छैनन्। मङ्गलबार राजस्व अनुसन्धान विभागले बरामद गरेको र बुधबार सार्वजनिक गरेको 80 केजीभन्दा बढी सुन तस्करीमा पनि 6 जना व्यक्ति पक्राउ परेका छन्। त्यसमा चालक छन्, भन्सार एजेन्ट छन्, सामान भित्र्याउने कम्पनीका 2 जना छन्, 2 जना सहयोगी, त्यसमध्ये एक तिब्बती मूलको भारतीय नागरिक। नेपालको लागि सुन तस्करीको जुन जालो छ यो नयाँ होइन। पञ्चायत कालदेखि नै नेपालमा निरन्तर सुन तस्करी हुँदै आएको छ। यसमा विभिन्न व्यापारीहरू मुछिने गरेका छन्, विभिन्न दलका नेताहरू मुछिने गरेका छन्, तैपनि यो नेक्सस अहिलेसम्म भत्किन सकेको छैन। 80 केजी सुन जुन काठमाडौँमा भित्रिएको छ र राजस्व अनुसन्धान विभाग अहिले जुन अनुसन्धानमा छ त्यो घटनाक्रम के हो, यस विषयमा हामी आज विशेष सामग्री लिएर प्रस्तुत भएका छौँ। यो विशेष सामग्री हेर्नुहोला।
मङ्गलबार राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको सिनामङ्गल क्षेत्रमा बा 2 ज 2324 नम्बरको ट्याक्सी रोक्यो। ट्याक्सीमा थिए चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राई। विभागको टोलीसँगै सादा पोसाकमा रहेको सशस्त्र प्रहरी बलको प्रहरीले दुवैलाई नियन्त्रणमा लिएर ललितपुरको हरिहर भवनमा लग्यो। ट्याक्सीमा रहेको सामान क्याथे प्यासिफिक एयरलाइन्सको हङकङ काठमाडौँ उडानबाट नेपाल भित्रिएको थियो। भन्सार पास भएको सामानको प्रकारमा स्कुटर र मोटरसाइकलको ब्रेक सु उल्लेख थियो। त्यसभित्र सुन रहेको सूचनाको आधारमा परिचालित टोलीले बुधबार 80 किलो बढी सुन फेला परेको सूचना सार्वजनिक गर्यो। नेपालमा सुन तस्करी नौलो घटना होइन, तर सुन तस्करीमा विभागले गरेको यो अहिलेसम्मकै ठूलो अपरेसन हो। यसअगाडि भन्सारको मिलोमतोमा भित्रिने सुन प्रहरीले नियन्त्रणमा लिँदै आएको थियो। यो अपरेसनबारे प्रहरीले चाल समेत पाएन। विभागले आफ्नो सुरक्षाका लागि खटेका सशस्त्र प्रहरीको सहयोग लियो अपरेसनभरि। बिहिबार पनि सुन जोख्न लैजाने लगायतका काममा सशस्त्रकै कर्मचारीहरू देखिएका थिए। तस्कर समूह चिनिया कि भारतीय?
नेपालमा भएका सुन तस्करीका घटनाका आधारमा सुन तस्करीमा नेपालीसँगै भारतीय र चिनियाको अलग अलग समूह सक्रिय रहँदै आएको देखिएको छ। दुवैले नेपालमा हवाई मार्ग हुँदै हङकङ या दुबईबाट नेपालमा सुन भित्राएर स्थल मार्ग हुँदै भारत र तिब्बतमा पुर्याउने गरेको देखिन्छ। भारतीय समूहमा नेपालमा सुन अनि घर जग्गा कारोबारमा संलग्नसँगै प्रहरी समेत जोडिने गरेका छन्। राजनीतिक रूपमा भारतीय सुन तस्कर समूहसँग एमाले र काङ्ग्रेसका नेताहरू समेत पटक पटक जोडिने गरेका छन्। विशेषतः जब भारतमा नोटबन्दी सुरु हुन्छ अनि भारतीय समूह बढी सक्रिय हुन्छन् सुन तस्करीमा। उनीहरू पटक पटक तस्करी गर्छन्, तर सानो परिणाममा। सङ्गठित रूपमा भन्सारदेखि प्रहरीसम्म सेटिङ मिलाउँछन्। तस्करीको सुन भित्राएर काठमाडौँमा स्टोर गर्दै स्थल मार्गबाट बिस्तारै भारत पुर्याउँछन्। चिनिया समूहको कनेक्सन माओवादी नेताहरूसँग समेत देखिन्छ। उनीहरू विशेष ठमेल क्षेत्रलाई आधार बनाएर तस्करीको काम गर्ने गरेको यसअघिका घटनाहरूले पुष्टि गरेका छन्। नेपाली नागरिक भरिएको रूपमा संलग्न हुन्छन् यस्ता घटनामा। उनीहरूको सिधा सम्बन्ध प्रहरीमा अहिलेसम्मको अनुसन्धानमा खुल्न सकेको छैन। उनीहरू सुन भित्राएर स्टोर नगरी स्थल मार्गबाट रसुवा हुँदै सुन तिब्बत पुर्याउँछन्। सुनदेखि जग्गा कारोबारीसम्म तस्करीमा करिब 1 अर्ब बराबरको सुन हो बुधबार बरामद भएको। सहजै भन्सार पास भएकाले तस्करीमा सङ्गठित समूहको संलग्नता देखिन्छ। यसअगाडि प्रहरीले नै एकैपटक 88 किलोसम्म तस्करीको सुन बरामद गरेको थियो ठमेलबाट। यसअगाडिका सुन तस्करीमा सुन व्यापारको आवरणमा रहेकादेखि जग्गा कारोबारीसम्म तानिएका थिए। प्रहरीसम्म सुन तस्करी गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ परेर जागिर समेत गुमाएका थिए। सुन तस्करीमा प्रतिष्ठित व्यापारीहरू समेत जोडिँदै आएका छन्। यसअगाडिको 33 किलो सुन तस्करीको अनुसन्धानले त हाउसिङ व्यवसायदेखि नेतासम्मको धन्दा खुलायो। धेरैको पोल खुल्ने भएपछि प्रतिवेदन नै गोप्य राखियो। 33 किलो सुन तस्करीमै विमल पोद्दार, महावीर गोल्यान, राजकुमार दारुका, सञ्जय खेतान, प्रभात अग्रवाल लगायतका पक्राउ परेका थिए। 38 क्विन्टलसम्म सुन तस्करी भएको खुलेको यो समूहमा भुजुङ गुरुङ समेत देखिएका थिए, जुन राप्रपाका नेता थिए। तस्करी भरियाका नाइके चुडामणी उप्रेती देखिएका थिए, जसलाई गोरे उपनामले चिनिन्छ। पोद्दार सुन तस्करीमा पटक पटक जोडिने गरेका छन्। उनी 2069 असोज 19 गते 1.25 करोड विदेशी मुद्रासहित समातिएका भारतीय नागरिक विनोद कुमार सोनीको केसमा समेत जोडिएका थिए। सोनी पक्राउ परेपछि उनले बोकेको रकम सुन तस्करीको भएको खुलेको थियो। 6 जना पक्राउ, तर नाइके खुलेन। 80 किलो बढी सुन रहेको दावी गरेको तस्करीमा संलग्न रहेको आरोपमा विभागले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ, जसमा एक भारतीय नागरिक समेत छन्। सुन भेटिएको सामान रेडी ट्रेड कम्पनीले कार्गोबाट भित्राएको खुलिसकेको छ। कम्पनी दिलीप भुजेलको नाममा दर्ता छ। उनी भोजपुरको अरुण गाउँपालिका 4 का हुन्। अहिले भने काठमाडौँको साँखुमा बस्दै आएका थिए। दोलखा मेलुङ गाउँपालिका 3 घर भई हाल काठमाडौँको स्वयम्भू बस्ने 53 वर्षीय राजकुमार भुजेल, भोजपुर अरुण गाउँपालिका 4 घर भई काठमाडौँको बुढानीलकण्ठ बस्ने 39 वर्षीय हर्कराज राई र दिल्ली घर भई हाल काठमाडौँको पानीपोखरी बस्ने 53 वर्षीय तिब्बतियन मूलका भारतीय नागरिक थाप्तेन छिरिङ समेत 80 केजी भन्दा बढी किलोको सुन तस्करीको अभियोगमा पक्राउ परेका छन्। ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राई पनि अहिले राजस्व अनुसन्धान विभागको नियन्त्रणमा छन्।
दर्शकवृन्द, हेरिहाल्नुभयो कति ठुलो जालो छ यो। यसभन्दा अगाडिको अनुसन्धानमा भन्दा यो पालिको अनुसन्धानमा एउटा चिज फरक छ। योभन्दा अगाडिको ठुला सुन तस्करीका घटनाहरूको अनुसन्धान नेपाल प्रहरीले गर्थ्यो। सङ्गठित प्रकृतिका अपराध अनुसन्धानका लागि नेपाल प्रहरीमा केन्द्रीय अनुसन्धान ब्युरो भन्ने संरचना छ। एआइजीको नेतृत्वमा हुने त्यो सङ्गठनले यस्ता प्रकृतिका आपराधिक घटनाहरूको अनुसन्धान गर्छ। तर योपालि 80 केजी भन्दा बढी सुन भित्रिएको घटना प्रहरीलाई थाहा नै छैन, थाहा नै पाएन। हामीले यस विषयमा प्रहरीका प्रवक्तासँग कुराकानी गर्दाखेरि समाचारबाट जानकारी प्राप्त गरेका हौँ, तर यस विषयमा हामीलाई औपचारिक जानकारी प्राप्त भएको छैन भन्ने भनाइ फेला पार्यो। राजस्व अनुसन्धान विभाग सँगसँगै सशस्त्र प्रहरीको एउटा समूह बसेको हुन्छ, तर त्यो सुरक्षा दिने लक्ष्यले। डिएसपीको कमान्डमा रहने सो टोलीमा 55 जनासम्मको जनशक्ति रहन्छ। अहिले राजस्व अनुसन्धान विभागले त्यही टोलीलाई परिचालन गरेर सुन तस्करीमा संलग्न देखिएका व्यक्तिहरूको पक्राउ र सुन जोख्ने लगायतका गतिविधिहरूमा परिचालन गरिरहेको देखिन्छ। यसले प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष मातहतमा रहेको राजस्व अनुसन्धान विभागले गृहमन्त्रीको प्रत्यक्ष नियन्त्रण र निर्देशनमा चल्ने प्रहरी सङ्गठनलाई नपत्याएको देखियो। आखिर यो अविश्वास किन? यो रिपोर्ट हेर्नुहोला।
गृह प्रशासनलाई बाइपास। हङकङबाट काठमाडौँ आएको क्याथी एयरलाइन्सबाट भित्रिएको कार्गोमा रहेको सुन राजस्व अनुसन्धान विभागले बा 2 ज 2324 नम्बरको ट्याक्सीमा फेला पारेको दावी गर्यो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र सुन लुकाएर भन्सार पास गरेको विभागको दावी छ। सुन तस्करीमा संलग्न रहेको आरोपमा एक भारतीय नागरिकसहित 6 जना पक्राउ परिसकेका छन्। बिहिबारसम्म पनि तस्करीको अनुसन्धान र पक्राउमा प्रहरी सङ्गठन भने संलग्न देखिएन। भन्सार छली सम्बन्धी अनुसन्धानको क्षेत्राधिकार विभागको हो।
विभागमा आन्तरिक सुरक्षाका लागि सशस्त्र प्रहरी रहन्छन्, तर अपराध अनुसन्धानको जिम्मेवारी पाएको प्रहरीले बिहिबारसम्म पनि यसबारे औपचारिक जानकारी पाएको देखिएन। समाचारमा आएका विवरणका आधारमा हामीले घटनाबारे जानकारी पाएका हौँ। केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले उकेरासँग भने, यसबारे हामीलाई औपचारिक जानकारी आएको छैन। प्रहरी अहिलेसम्म यसको अनुसन्धानमा संलग्न छैन। यसले सुन तस्करीको अनुसन्धानको नेतृत्व विभागका प्रमुख नवराज ढुङ्गानाले नै गरिरहेको पुष्टि हुन्छ। को हुन् ढुङ्गाना? नवराज ढुङ्गाना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विश्वासिला अधिकारी हुन्। विभाग प्रमुखमा सरुवा हुनु अगाडि उनी प्रधानमन्त्री प्रचण्डको सचिवालयमा थिए। उनी असार 12मा विभागको प्रमुखमा सरुवा भए। विभाग अहिले प्रधानमन्त्री कार्यालय मातहत छ। राजस्व छलीको अनुसन्धानको कार्यक्षेत्र विभागकै हो, तर सङ्गठित अपराधको अनुसन्धानको कार्यक्षेत्र प्रहरीको हो। सुन तस्करी राजस्व छलीसँगै गम्भीर सङ्गठित अपराध पनि हो। यस्तो प्रकृतिको अपराधको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गर्दै आएको थियो। इलेक्ट्रिक चुरोट भेपको आवरणमा भन्सारमा आएर हराएको 9 किलो सुनको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नै गरेको थियो। ठमेल क्षेत्रमा फेला परेको 88 किलो सुन या सनम शाक्य हत्यासँग जोडिएको 33.5 किलो सुनको अनुसन्धानमा समेत गृह प्रशासन नै जोडिएको थियो। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठ एकै पार्टी माओवादी केन्द्रका नेता हुन्, तैपनि यो प्रकरणमा प्रहरी युनिटलाई पूर्ण गुमराहमा राखेको देखियो। प्रधानमन्त्रीको कार्यालयले नै गृहमन्त्रीको कार्यालयलाई पत्याएको देखिएन। शङ्कामा भन्सार कर्मचारी। 100 किलो सुन भन्सारबाट जाँच पास भएर बाहिरिएपछि लाज जोगाउन भन्सार विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा बिहिबार 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले काम गर्दै जाला, तर भन्सारबाट सहजै सुन पास भएर बाहिरको न यो पहिलो घटना नै हो, न भन्सार सुधार नभएसम्म यो घटना अन्तिम नै हुने देखिन्छ। यस अगाडिका आधा किलोदेखि 88 किलोसम्म सुन तस्करी भन्सारबाट भित्रिएको पुष्टि भइसकेको घटना हुन्। इलेक्ट्रिक चुरोट भेपको आवरणमा भन्सारमा आएर हराएको 9 किलो सुन तस्करीमा समेत भन्सारकै कर्मचारीहरू पक्राउ परेका थिए। 33 किलो सुन तस्करीमा त भन्सारदेखि विमानस्थलका कर्मचारीहरू समेत जोडिए। गम्भीर अपराधमा पटक पटक भन्सार जोडिन्छ, अनुसन्धान पनि हुन्छ, तर सुधार कहिले देखिँदैन। भन्सार छलिएर सुन भित्रिरहन्छ।
दर्शकवृन्द, कुनै समय यस्तो पनि थियो, तस्करीको 1 केजी सुन बरामद भयो भन्ने समाचार ठुलो बन्थ्यो। हेर्नुहोस् त, 80 केजीभन्दा बढी सुन भित्रिँदा पनि सामान्य घटनाको रूपमा अगाडि बढिरहेको छ। हामीले पञ्चायतकालमा तस्करी गरेर लिएर आएको सुन भन्सार कार्यालयबाट बाहिर लिएर आउँदाखेरि गाडीले सुनको तौल धान्न नसकेर पञ्चर भएका हिजोका कथाहरू सुन्दै आएका हौँ। त्यसमा कति यथार्थ थियो, कति फिक्सन थियो, त्यो भोलिको इतिहासले देखाउने नै छ। तर आज जसरी विमानबाट काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन भित्रिनु, सय सय केजी सुन प्लास्टिकको सामानको रूपमा भन्सार कार्यालयमा दाखिला हुनु र त्यो सामान सहजै भन्सार कार्यालयबाट पास भएर बाहिरिनु, यसले नेपालको तस्करी कुन तहसम्म छ र कुन तहसम्म यसको संरक्षण भइरहेको छ भन्ने घटनालाई उजागर गर्छ। सामान्य रूपमा पनि हामीले के भन्न सक्छौँ भने यस्ता प्रकृतिका घटना, यस्ता प्रकृतिका साङ्गठनिक सङ्गठित आपराधिक घटनाहरू कुनै एउटा समूह विशेषले मात्र चाहेर हुन्न। यसमा राज्य संयन्त्रको कुनै न कुनै तहमा रहेका व्यक्ति अथवा सङ्गठित समूहले सहयोग गरेकै हुनुपर्छ। राज्यको निकायमा रहेका व्यक्तिहरूको सहयोग बिना यत्रो सुन तस्करी भएर भन्सारबाट बाहिर निस्किन सम्भवै छैन। अनुसन्धान जारी छ। भोलिको दिनमा यो अनुसन्धानबाट के कस्ता परिणामहरू आउँछन् र के कस्ता आरोपीहरू पक्राउ पर्छन् त्यसबारेमा हामी निरन्तर खोजबिन गरी विस्तृत विवरणसहित तपाईँहरू समक्ष सामग्री लिएर प्रस्तुत पक्कै हुने नै छौँ। हाम्रा सामग्री तपाईँलाई कस्ता लाग्छन्? उकेरा.कमको डिजिटल प्लेटफर्ममा उकेरा टिभी तपाईँलाई कस्तो लागिरहेको छ? प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियाको आधारमा हामी हाम्रा सामग्रीहरू परिमार्जन गर्न प्रतिबद्ध छौँ। आजलाई यो विशेष सामग्रीसँगै म केपी ढुङ्गाना तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।